सुदूरपश्चिमका 12 क्याम्पसमा सर्वसम्मत स्ववियु नेतृत्व चयन भएको छ। कतै विभिन्न संगठनबीच पद बाँडफाँड भएर त कतै एकल उम्मेदवारी परेर सर्वसम्मत नेतृत्व चयन भएको हो। 12 मध्ये 6मा अनेरा स्ववियु, 4मा नेवी सङ्घ र 2मा अखिल क्रान्तिकारीका सभापति चयन भएका छन्। दार्चुलामा त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सबै 5वटै क्याम्पसमा निर्विरोध रूपमा स्ववियु चयन भएको छ। नेवी सङ्घ, अखिल र अखिल क्रान्तिकारी बीच भागबन्डा गर्ने सहमति अनुसार निर्विरोध रूपमा चयन गरिएको हो। भागबन्डाका अनुसार नेवी सङ्घले 2, अखिलले 2 र क्रान्तिकारीले 1 क्याम्पसमा सभापति पाएको छ। यस्तै नेवी सङ्घको तर्फबाट अपिनाम्पा क्याम्पस हितुमा शेरबहादुर बम र राष्ट्रिय क्याम्पस दत्तुमा लिलु भट्ट सभापति चयन भएका छन्। शङ्करपुर क्याम्पस दार्चुलामा अखिल क्रान्तिकारीका जानकी टमाटा स्ववियु सभापतिमा निर्विरोध चयन भएकी छन्। लठीनाथ क्याम्पस मार्मामा रुकेश विष्ट र कृष्ण स्नातक क्याम्पस लालीमा ओमकार पाल अखिलबाट सभापतिमा सर्वसम्मत चयन भएका हुन्। यस्तै बझाङको सेती क्याम्पसमा अखिलका दिपेन्द्र दौल्याल, बैतडीको नवप्रभात संयुक्त क्याम्पसमा अखिलकै सपना चन्द, बैतडीकै शिक्षा क्याम्पसमा अखिलका अकबर चन्द र बाजुराको बुढीनन्दा क्याम्पसमा अखिलका भास्कर साई निर्विरोध सभापति चयन भएका छन्। अछामको साँफेबगर नगरपालिका 2मा रहेको त्रिपुरा बहुमुखी क्याम्पसको स्ववियु सभापतिमा नेपाल विद्यार्थी सङ्घका कमल कुँवर निर्विरोध निर्वाचित भएका छन्। कुँवर दोस्रो पटक सभापतिमा निर्वाचित भएका हुन्। यस्तै कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 10 झालारीमा रहेको कृष्ण वैद्यनाथ बहुमुखी क्याम्पसको सभापतिमा करण प्रसाद भट्ट निर्विरोध चयन भएका छन्। उनी नेपाली विद्यार्थी सङ्घबाट हुन्। शान्ति आदर्श बहुमुखी क्याम्पस बझाङमा अनेरा स्ववियु क्रान्तिकारीका बम धामी निर्वाचित भएका छन्। सुदूरपश्चिमका त्रिपी अन्तर्गत रहेका 53 कलेजमा निर्वाचन प्रक्रिया अगाडि बढाएको छ। प्रदेशभर त्रिवी मातहतका 76 क्याम्पस भए पनि 53 वटामा मात्रै सङ्गठन दर्ता भएका छन्।